दक्षिण वीर गोर्खाली अनलाइन टिभी यतिखेर धोबी खोला यो पुरानो र नयाँ बानेश्वरको बिचमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डोजर आएको छ र यो अगाडिको यो घर अतिक्रमित घर यो डोजर हालेर भत्काउने कार्य हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दर्जनौँ तपाईँका महानगरका प्रहरीहरू आउनुभएको छ, पत्रकार साथीहरू यसरी आउनुभएको छ। यसरी लाइन लागेर जनताहरू उभिएका छन्। 2 दिन रुकेको थियो तर आजबाट फेरि पनि यहाँ डोजर चल्न थालेको छ। चारैतिर यसरी सुरक्षा समेतमा हेरेर यो गरिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ डोजर चलिरहेको छ। डोजर अतिक्रमित घर भत्काउने वा सुकुम्बासी समस्या समाधान सम्बन्धी बालेन सरकार चाहिँ गम्भीर रूपले यो समस्या समाधान गरेरै अगाडि बढ्ने खालको सङ्केत देखाएको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ, यो डोजर चलिरहेको छ, यो रुकेको छैन। यो यसपटक पुराना दल र त्यसका नेताहरूले समस्या समाधान को नाममा जनतालाई झुक्क्याएर, सुकुम्बासीलाई झुक्क्याएर अड्काइराख्ने पुरानै त्यो जुन शैलीबाट चाहिँ नभई कि पहिले यो समाधान गरेरै छोड्ने रूपमा अगाडि बढेको जस्तो देखिन्छ। बालेन शाह धुलो भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी डोजर चलेको छ। यो अगाडिको सानो घर, यो सानो घर चाहिँ अतिक्रमण गरी बनाएको रहेछ र यसरी बालेन सरकारले भनौँ, महानगरले सरकारको सहयोगमा भनौँ वा आफ्नै मापदण्ड अनुसार यहाँ डोजर चलाइरहेको छ। रोकिएको भनेको यो अतिक्रमित जमिनमा हडपेर बसेकाहरूको अनधिकृत खडा भएको बिल्डिङहरू भत्काउने कार्य रोकिएको छैन। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? वीर गोर्खाली अनलाइन टिभी चाहिँ यस्ता खालको गतिविधि भएका पल पलको समाचार तपाईँहरूमाझ पस्किराख्नेछ। आफ्नो भनाइ राखिदिनु होला। हामी यसको पछिल्लो एक्सक्लुसिभ भिडियो फेरि तपाईँहरूमाझ लिएर आउनेछौँ। आफ्नो भनाइ राखिदिनु होला। बालेन सरकारको यस कदमलाई तपाईँहरूले कसरी हेर्नुभयो? सरकारी जमिन हडपेर बनाएको बिल्डिङ भत्काउनु सही हो कि होइन? आफ्नो भनाइ राखिदिनु होला।